दाइ, एउटा धार्मिक स्थल भनेको एउटा मन्दिर भत्काउनु त्यो भत्काउनु बराबर मान्नु होला, नभत्काउनु चाहिँ भनेर भने।
सामान लिँदाखेरि के के भन्नुहुन्थ्यो, कसरी लगे?
अनि त्यसपछि हाम्रो पास्टर भाइ र म चाहिँ आयौँ, यहाँ सरासर आयौँ। आउँदाखेरि सिधै डोजर त्यहाँ तेर्साउँदै थियो, हामी त्यहाँ दगुर्दै आउँदा आउँदा आइपुग्यौँ। आउँदा सिधै ढोकाइनेर लगिहाल्यो डोजर। अनि त्यसपछि डोजर लगाएर अनि चाबी पनि कता थियो, अनि यस ताला ताला खोल भनेर यस्तो भने कि त्यो पुलिसहरूले नि ताला खोल ताला खोल सामान निकाल यस्तो भने। हामीसँग चाबी पनि छैन, हामी सामान खोल्दैनौँ, हामीले सामान खोल्ने फाल्ने भनेर गरेको पनि होइन। यो चर्च घर हो सर, यसरी नभत्काउनुहोस्, अहिले केही दिन यसलाई पर्खिनुहोस्, किनभने हामी व्यवस्थित भएर मात्रै हामी चाहिँ यो सार्छौँ। हामी आफै तपाईँहरूले मिहिनेत गर्नु पर्दैन, हामी आफ्नो चर्च आफै उखालेर लैजान्छौँ। यहाँ स्कुलको बिचमा हामी बस्ने पनि हाम्रो उ छैन, तपाईँहरूले जग्गा देखाउनु बित्तिकै हामी लिन्छौँ भन्दा भन्दै गरमै ढोकामा त्यो डोजरले हान्यो। अनि त्यसपछि ढोकाले हानेपछि आफै तिनीहरू भित्र छिरे, भित्र छिरेर अनि त्यसपछि त्यो वडा अध्यक्ष भित्र छिर्नुभयो। त्यसपछि यहाँ भाइले चाहिँ भिडियो गरेको देखेर अनि वडा अध्यक्षले उसलाई त्यो पुलिसहरूलाई त्यो फलाना मान्छेले त्यहाँ भिडियो गरिरहेको छ त्यसलाई अलि उ गर भनेर सिकाइसकेपछि ती पुलिसहरू बाहिर आएर हाम्रो पास्टर भाइलाई चाहिँ हातपात गर्न खोजे। अनि त्यहाँ धकर पकर गरे, मोबाइल खोसे, सामानहरू चाहिँ जसको शक्ति उसको भक्ति जसलाई पनि हुन्छ भनेर त्यो सामान भटाभट त्यो तिनवटा पङ्खा त्यहाँ थियो, पङ्खा त्यहाँ भर्खर पोहोर 2500 हालेर एउटा पङ्खा ल्याएको थियौँ हामीले, अरू दुईवटा पङ्खा थियो, तिनवटा पङ्खा, तिन के के सामान जम्मै मण्डली सामानहरू सब तिनी मान्छेहरूले लच्छामारी गरेर देशीको बच्चाहरू सब उठाएर सब सामानहरू लगेर गए।
कसले भन्यो जसको शक्ति त्यसको भक्ति?
अध्यक्षले भन्नुभयो। अनि जसको शक्ति उसको भक्ति सबले उठाउ लैजाऊ भनेर भन्नुभयो। अनि सबै सामानहरू यहाँको सबै सामान उत्तिखेरै चोरी भयो।
कुनै पनि अल्पसंख्यक धार्मिक वा राजनैतिक समूहमाथि राज्यले दमन गर्ने र आतंक फैलाउने अधिकार गणतन्त्र नेपालमा छैन। तर यहाँ अल्पसंख्यक धार्मिक समुदायमाथि दमन र मिचाहा प्रवृत्तिसहित आस्थामाथि चोट पुर्याएको छ भनी नेपालगञ्ज उपमहानगरपालिकाको गायत्री नगरवासी स्थानीय क्रिस्चियनहरू बताउँछन्। आज नेपालगञ्ज इसाई नगर कमिटी र मिडिया पीडितको अनुरोधमा सिडिओ कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालयमा पुग्यौँ। सामान्य नेपाली नागरिकले पाउनुपर्ने मौलिक हक हनन भयो र धार्मिक सहिष्णुतामाथि नै प्रश्न चिन्ह उठ्ने प्रकारको आतंक सिर्जना भयो र चर्च भवनमाथि 81 डोजर आतंक हुँदा भौतिक संरचना नष्ट गराएको कारण रु 10 लाख क्षतिपूर्ति सहित चर्च भवनको लागि जग्गा उपलब्ध गराइ पाऊँ भन्ने निवेदन मेयर डाक्टर धवल शमशेर राणाको कार्यालयको भित्रै पढेर सुनाइयो।
81 हिजोको दिन अति नै अभावनीय व्यवहार प्रकारले पूर्वाग्रही सोच राखी बल जफतीमा डोजर प्रयोग गरी हाम्रो आस्थाको केन्द्र चर्च भवन भत्काउँदा हामी अत्यन्तै मर्माहत भएका छौँ। यसले हाम्रो संविधानले प्रदान गरेको धारा 26 को मौलिक हक अन्तर्गत हाम्रो धार्मिक आस्था अनुसार आफ्नो धर्म अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रताको चाहिँ गम्भीर प्रकारले कुठाराघात भएको छ। राज्य धर्मनिरपेक्ष भइसकेको अवस्थामा यसरी बदनियत राखी एक धर्मको आस्थामाथि अलिकति पनि धार्मिक सहिष्णुता नराखी डोजर लगाएर धार्मिक स्थल भत्काउने कार्यले हामीलाई यस देशको नागरिकको हैसियतले हाम्रो देशको कानुन कहाँ छ भन्ने जस्ता प्रश्न उब्जिएको छ।
गायत्री नगर वडा नम्बर 20 को क्रिस्चियन पीडित पक्षको तर्फबाट नेपालगञ्ज इसाई नगर कमिटीको निवेदन सुनिसकेपछि वर्तमान मेयर धवल शमशेर राणाले म राजा सहितको हिन्दू राज्य माग गर्ने पार्टीको नेता हुँ भन्दै यसो भन्नुभयो।
सुने र यसमा मेरो पूर्ण रूपले सहयोग हुनेछ। र मैले भन्नै पर्दाखेरि त्यो स्कुलको धेरै परिश्रमपछि ठुलो बस्तीलाई हटाउन सफल भए र चर्च स्कुलकै छेउमा बिचमै थियो र उहाँहरूले त्यसलाई हटाउनुभन्दा पहिले ठाउँ तपाईँहरूलाई दिनुपर्ने थियो। म वडाध्यक्षसित आग्रह गर्छु एउटा ठाउँ दिने र हामीले कतिसम्म सहयोग पनि पुर्याउन सक्छौँ चर्च बनाउनुको लागि भन्ने पनि वडालाई भन्छौँ र वडाले नगरे हामी पनि आउने बजेटमा केही पैसा राखिदिउँला। हामीलाई चर्चप्रति कुनै गलत भावना अथवा दुर्भावना छैन। तपाईँहरूको आस्था हो, सबैको आफ्नो आफ्नो आस्था हुन्छ र सबैले यो राष्ट्रमा आफ्नो आस्था माग्न पाउने अधिकार छ। त्यस कारणले त्यो अप्ठ्यारो ठाउँमा त थियो, तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको छ। त्यो त्यत्रो परिश्रमले त्यो खाली गराइयो अनि त्यो बिचमा त्यो चर्च थियो। तर अब अर्को ठाउँ ऐलानी जग्गामा दिने र उसको मर्मतको लागि, उसको बनाउनको लागि पनि सहयोग गर्नको लागि म पनि पहल गर्दैछु। जहाँसम्म लाग्छ अध्यक्षज्यू पनि मान्नुहुनेछ। र त्यो वार्ड नम्बर 20 मा धेरै ऐलानीहरू छ, तपाईँहरूले पनि हेर्नुहोस्, होइन, तपाईँहरूले पनि हेर्नुहोस् कहाँनिर उपयुक्त हुन्छ। त्यस्तो ठुलो समस्या होइन, मैले भन्नुपर्ने तपाईँहरूले पनि बुझ्नु भएको रहेछ होइन। त्यो अप्ठ्यारो ठाउँमा थियो, स्कुलको बिचमा त्यत्रो प्रयास गरेर त्यो एरिया खाली भयो। अब बाटो पनि त्यहाँबाट बिचबाट आइरहेको थियो, बाटो पनि साइडबाट हटाउने भनिरहेछन् उनीहरूले, ठिकै छ। तर तपाईँहरूको पनि आस्थाको केन्द्रबिन्दु रहनुपर्छ भन्ने पक्षमा म पनि छु, त्यस्तो केही छैन। अरू केही छ भने
सबै ठिक छ। अहिले उहाँ दिदीले राख्न खोज्नुभएको जिज्ञासा, हामी अब कुनै मण्डली कोठाविहीन भएका छौँ, अलि जति सक्दो छिटो गरिदिनु हुन अनुरोध।
मैले अघि नै भनिहालेँ, तपाईँहरूले पनि, तपाईँहरू त्यहाँको बासिन्दा हो, त्यो एरियामा धेरै के अरे ऐलानी जग्गाहरू छन् होइन। म पनि वडा अध्यक्षसित कुरा गर्छु, तपाईँहरू पनि हेर्नुहोस् र एउटा ठाउँ मिलाउनुहोस्, केही छैन, हामीलाई केही कसैलाई आपत्ति रहने छैन।
मेयर साहबले भन्नुभयो तपाईँ त्यहाँ चाहिँ हेर्नुहोस्,
त्यहाँ धेरै छ, त्यहाँ धेरै तपाईँहरूलाई पनि थाहा छैन, त्यहाँ धेरै ठाउँहरू छन् त्यहाँ गर्न सक्ने।
अब सरलाई अब थोरै एउटा गरौँ त्यही विषयमा अलिकति सीमित रहेर, अब जस्तै अल्पसङ्ख्यक धार्मिक समुदाय मात्रै, अब क्रिस्चियन मात्रै नभएर मुस्लिम समुदाय पनि छ, अरू समुदाय पनि भएको कारणले त्यो विषयमा थोरै केही सरले बोलिदिनु भयो भनेपछि अलिकति सजिलो होला।
नै मैले बोलिसकेँ, मैले यो विषयमा जे होइन मैले भनिहालेँ, अब यसलाई कोट्याइराख्नु ठिक छैन।
होइन।
मैले जे भन्नु पर्थ्यो, हामी सबैको धर्मप्रति हामी सम्मान गर्छौँ। यो नेपालमा सबै धर्मावलीलाई बस्ने अधिकार छ, आफ्नो आफ्नो धर्म लाई मान्ने र पूजा गर्ने, आफ्नो आफ्नो रीतिरिवाज राख्न पाउने सबैलाई अधिकार छ र सबै मिलेर बस्नुपर्छ। हामी सबैको यो नेपाल हो। ताकि हामी राजा सहितको हिन्दू राष्ट्र मान्ने पार्टी हो, तर त्यो हिन्दू राष्ट्रभित्र सबै धर्मावलीलाई समान रूपले अधिकार दिएर आफ्नो आफ्नो धर्मलाई चाहिँ नि मान्न पाउने अधिकारका सहित हिन्दू राष्ट्र भन्ने तपाईँले त्यो सोध्नु खोज्नुभयो होला, मैले त्यही भनेँ।
जस्तै यस्तो समस्या
हाम्रो मान्यता यो 80-82% हिन्दू भएको ठाउँमा एउटा मात्र हिन्दू राष्ट्र भएको ठाउँमा हिन्दू राष्ट्र एउटा कायम हुनुपर्छ। तर त्यो हिन्दू राष्ट्रभित्र मुस्लिम, क्रिस्चियन, इसाईहरू, सिख सबैलाई सम्मानका साथ र बराबर अधिकारका साथ सबैको यो राष्ट्र हो।
नगरपालिका भएको कारणले नगरभित्र विभिन्न खालका समस्याहरू आइपर्छन्, जस्तै जग्गाकै कुराहरू, मस्जिदको पनि जग्गाको कुराहरू आउला। अहिले त यो उदाहरण मात्रै भयो, फेरि पनि यस्तो समस्याहरू आयो भनेपछि नगरपालिकाले के गर्छ?
अनि अब हामी त हेर्नुहोस्, यो धेरै कुराहरू वार्डमा निर्भर हुन्छ होइन। त्यो वार्डले के गर्छ, नगरपालिका भन्दा पनि त्यो वार्डले के गर्छ, त्यहाँका जनताले के गर्छ होइन। फेरि कस्तो हुन्छ भने कसैको लाल पूर्जाको जग्गामा हुन्छ भने गाह्रो हुन्छ। जस्तो अहिलेको चर्च यो स्कुलको लाल पूर्जाको जग्गामा अब कसरी भयो, के भयो, कसो भयो त्यो अब थाहा छैन, तर त्यो चर्च स्कुलको लाल पूर्जाको जग्गाभित्र थियो, त्यस कारणले उनीहरूले त्यो हटाउने पनि आँट गरे। नत्र अधिकांश धर्म स्थलहरू कि ऐलानीमा हुन्छन् कि आफ्नो लाल पूर्जामा हुन्छन्, कसैले तिनलाई हटाउने चेष्टा पनि गर्दैन।
जस अहिले जुन डोजर लगाएको चर्चको लागि नगरपालिकाले गर्ने काम अथवा त्यो जग्गा किनिदिने अनि अथवा त्यो चर्च बनाउनको लागि सहायता गर्ने भन्ने कुरा।
मैले भनिहालेँ नि अघि नै, तपाईँले त्यसलाई छायाङ्कन पनि गर्नुभयो। हो, त्यो 20 नम्बर वार्डमा धेरै ऐलानी जग्गाहरू छन्। तपाईँहरूले एउटा उपयुक्त जग्गा छान्नुहोस्, म पनि वार्डलाई सिफारिस गर्छु र त्यसमा अहिले तपाईँहरूले यो निवेदनमा दिनुभएको छ, यो ज्ञापनमा हामीलाई केही सहयोग त्यो बनाउनुको लागि माग गर्नुभएको छ। त्यो सहयोग जुटाउनुको लागि पनि मेरो इमान्दारी साथ